आज हामी कुरा गर्दैछौँ फुटबलको रेसिजमको बारेमा र यो टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो होला। फुटबलमा चाहिँ राम्रो कुरा पनि छ र त्यो राम्रो कुराको पछाडि लुकेर बसेको कुरा रेसिजम जस्तो कुरा पनि छ। Welcome to my channel Football Project, म प्रवास कुसारी। अब म यो कुरालाई चाहिँ कसरी सुरु गर्न चाहन्छु भने नि, पहिलादेखि अहिलेसम्म फुटबलमा चाहिँ रेसिजम कसरी सुरु भयो भन्ने कुराहरूदेखि लिएर यो कुराको सल्युसन के हुनसक्छ भन्ने कुराहरू सबै गर्छु, होइन। फुटबल सुरु हुने बेला त मान्छेहरूले पहिला चाहिँ अब गेमको मनोरञ्जन लिने, होइन, यो देश भर्सेस त्यो देशको गेम हुनु पऱ्यो भने हाम्रो देशले जसरी भए पनि जित्नु पऱ्यो, that's it, हामीलाई बाल छैन के भन्ने कुराहरू थियो। तर बिस्तारै फुटबलमा इभोल्युसन हुँदै गर्दाखेरि चाहिँ अब त्यही अनुसारले अडियन्सहरू बढ्दै गए, होइन, त्यही अनुसारले अब क्लबहरू चाहिँ खोल्दै गए, नयाँ क्लबहरू आउँदै गए, होइन, पुराना क्लबहरू छँदै थिए, पुराना क्लबको फ्यानहरू त्यही अनुसारको थियो। अनि त्यसपछि नयाँ क्लबहरूको पनि उदयमान भइरहेको थियो। र त्यो समयमा चाहिँ के भयो भन्दाखेरि फ्यानहरू, मान्छेहरू चाहिँ अब डिभाइड भयो क्या मान्छेहरू। अब for example Manchester United versus Liverpool टाइपको अथवा रियल मड्रिड भर्सेस बार्सिलोना टाइपको कुरा गरौँ न, होइन। अब फ्यानहरू चाहिँ ठ्याक्क डिभाइड भयो। ठ्याक्क डिभाइड हुँदाखेरि रियल मड्रिडको सपोर्टर आदि अनि बार्सिलोनाको सपोर्टर आदि भइदिएपछि के हुन्छ? अब त्यहाँ त कट्टर दुश्मनी हो। अब दुश्मनी कसरी सुरु हुन्छ भन्दाखेरि अब एउटा क्लबले धेरै टाइटलहरू जितेको छ, एउटा क्लबले धेरै म्याच जितेको छ, एउटा क्लबले धेरै पैसा कमाइरहेको छ, होइन, भने त्यही सँगसँगै अर्को क्लबले गरिरहेको हुन्छ, अर्को क्लबले पनि म्याचहरू जित्न खोजिरहेको, अनि त्यस पछाडि अर्को क्लबले पनि त्यो क्लबको जस्तो पैसा कमाउन थालेको, त्यही अनुसारको नेम फेम गेम सबै कमाएको, कमाउन खोजिरहेको क्लब हुन्छ अथवा टक्करमा हुन्छ। अब त्यो भइसकेपछि फ्यानहरू चाहिँ दुईवटा पाटोमा डिभाइड हुन्छ। अब आफआफ्नो टिम हुन्छ भनौँ न। अब कसैलाई पेप्सी खान मन लाग्छ, कसैलाई कोकाकोला खान मन लाग्छ, होइन। अब त्यो पेप्सी र कोकाकोला भनिसकेपछि त ठ्याक्क अब दुईवटा ब्रान्ड, होइन, अब दिमाग नै दुईवटा भयो नि त। एउटा मान्छेले चाहिँ कोकाकोला खतरा सोच्ने भयो, अर्कोले चाहिँ पेप्सी खतरा सोच्ने भयो। त्यस्तै त्यस्तै चाहिँ अनि फुटबल फ्यान्सहरूले पनि त्यो अनुसारले सोच्न थाले क्या। This is the difference between यो अनि त्यो भन्ने कुराहरू आयो। आइसकेपछि चाहिँ अब कसरी हुन्छ, आफ्नो क्लबलाई त खतरा बनाउनु पऱ्यो नि त। आफ्नो क्लब बबाल हो, आफ्नो क्लबमा खेल्ने प्लेयर खतरा हो, it's over भन्ने कुराहरू चाहिँ हुन्छ, होइन। अथवा अर्को रेसिजम कसरी सुरु हुनसक्छ भन्दाखेरि अब कोही खेलाडीको खेल हेरेर एकदम धेरै मन परेको छ, होइन, एकदमै धेरै त्यो खेलाडी मन परेको छ, तर एकदम चलेको क्लबमा गयो त्यो खेलाडी भनेपछि त्यो क्लब आफसे आफ मन पर्न थाल्छ र हामी सबैजना अब त्यो क्लबलाई एडमायर गर्न थाल्छौँ, त्यो क्लब बेस्ट हो भन्न थाल्छौँ र त्यो क्लबको राइभल क्लबलाई चाहिँ खत्तम हो, काम छैन भन्न थाल्छौँ, होइन। रेसिजम सुरु हुने पनि यस्तै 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 कारणले गर्दाखेरि हो क्या मेरो विचारमा चाहिँ। अब मेरो विचार सबैलाई मनपर्छ भन्ने छैन, होइन, मन नपरे पनि मलाई बाल चाहिँ छैन, मेरो कुरा चाहिँ राख्छु, होइन। अनि अब जस्तै धेरै पछाडि पनि नजाउँ, धेरै अगाडि हाम पनि नफालौँ। अहिले मोडर्न फुटबलकै कुरा गर्दाखेरि हामी रोनाल्डो मेस्सीको जमानाको एराको कुरा गरौँ, होइन। त्यो बेला चाहिँ के भयो भन्दाखेरि रियल मड्रिड र बार्सिलोना भनेको चाहिँ एकदम धेरै राइभल क्लब भयो र राइभल क्लब भइसकेपछि रियल मड्रिडको फ्यान बेस नि त्यत्तिकै खतरा, बार्सिलोनाको फ्यान बेस पनि त्यत्तिकै खतरा, होइन। अनि अब कुरा नमिल्ने क्या, फ्यानहरूको कुरा नमिल्ने। अब रियल मड्रिडको फ्यानहरूले यसै रोनाल्डो खतरा हो भनिहाल्छ, बार्सिलोनाको फ्यानहरूले मेस्सी खतरा हो नि, कहाँ रोनाल्डो खतरा हुन्छ भन्ने हुन्छ, त्यहाँबाट सुरु हुन्छ। अब त्यसपछि प्लेयरले अब खतरा पर्फर्मेन्स दिइरहेछ, मेस्सीले खतरा दिइरहेछ, रोनाल्डोले खतरा दिइरहेछ, अब खतरा त दिन्छ, तर अब त्यसको पर्फर्मेन्स ब्रेक गर्ने, नराम्रो अलिकति मुटुमा चिसो पसाउने काम चाहिँ फ्यान्सहरूले गरिदिने क्या, होइन। अनि रियल मड्रिडको फ्यानहरूले मेस्सीलाई त्यस्तै भनिदिने, नराम्रो नराम्रो पुता मेस्सी यताउति।
अनि उता बार्साको प्लेयरहरूले, सरी, बार्साको प्लेयर होइन, बार्साको फ्यानहरूले पुता क्रिस्टियानो के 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 के, अब स्पेनिस भाषामा हुन्छ नि, एकदम धेरै "we will kill you" टाइपको खाले क्या च्यान्ट्सहरू, अब म्यासेजहरू, अब ट्रेनिङ ग्राउन्डमा ट्रेनिङ गरिरहेको छ त्यस्तो दिने होइन, काम छैन, यो गर्न सकेनस्, त्यो गर्न सकेनस्, तैँले यो गर्न सक्नु पर्ने थियो होइन भन्ने खाले चाहिँ अब फ्यान्सहरूले चाहिँ त्यो गर्छन्। अब च्याट्सहरू अब हुन्छ नि त, अब नाराबाजीहरू सबै लगाउँछन्। र तर रोनाल्डो मेस्सीका बेलाका खेलाडीहरू यस्तो थिए नि, उनीहरू रुँदैनथे क्या। ए मलाई त यस्तो भन्यो, उस्तो भन्यो होइन, मलाई यस्तो गर्यो, उस्तो गर्यो भनेर चाहिँ उनीहरूले कहिले पनि मिडियामा होस् अथवा अन्त कतै होस्, कहिले पनि बोलेनन् क्या, कहिले पनि बोलेनन्। मेस्सीले नि बोलेन, रोनाल्डोले नि बोलेन। रिप्लाई के हुन्थ्यो? मेरो गेम हेर, तिमीहरूलाई त्यही नै हुनेछ रिप्लाई भन्ने चाहिँ उनीहरूको हुन्थ्यो। अब बार्सिलोना भर्सेस रियल मड्रिडको खेल परिसकेपछि त यत्तिकै दुश्मनी भइहाल्थ्यो, फ्यानहरूकै खतरा झगडा पर्थ्यो। अनि त्यसपछि क्रिस्टियानो रोनाल्डो अलिक बढी मेसीभन्दा चाहिँ रोनाल्डोलाई हेट नै आउँथ्यो जस्तो लाग्छ मलाई। र रोनाल्डोले यो सब कुरालाई चाहिँ कसरी म्यानेज गर्थ्यो भने नि, गेममा गोल हानेर हुन्छ, एसिस्ट गरेर हुन्छ, अथवा गेम प्ले देखाएर हुन्छ, कसरी हुन्छ चाहिँ त्यसलाई म्यानेज गर्थ्यो। मेस्सीको सेम त्यही नै हो। एथलेटिकाको फ्यानहरूले पनि मनै पराउँदैन थियो क्रिस्टियानोलाई होइन। अनि रियल बेटिस होइन, ओसासुना जस्ता टिमहरूको फ्यानहरूले पनि रोनाल्डोलाई चाहिँ गिराउनै खोज्थे, नराम्रै भन्न खोज्थे। त्यही पनि रोनाल्डोले चाहिँ आफ्नो गेम प्ले देखाएर, गोल हानेर, जितेर "This is Cristiano Ronaldo" भनेर चाहिँ आफूले आफूलाई प्रेजेन्ट गर्थ्यो वर्ल्डको सामु। र कहिले पनि मलाई फ्यानहरूले यस्तो भन्यो, उस्तो भन्यो, त्यो विषयमा मलाई चित्त दुखेको छ, त्यो कहिले पनि भनेन क्या। तर अब कुरा गरौँ रोनाल्डो मेस्सी पछिका खेलाडीहरू, जुन सेकेन्ड स्टेप आयो अहिले, भिनिसियस, एम्बापे, लमिन यामाल, त्यसपछि राफिनियाको पालाका खेलाडीहरू छन् नि, यिनीहरू अलिकति छुट्टै छन्, यिनीहरू अलिक फरक छन्। यिनीहरूलाई चाहिँ फ्यान्सहरूले अलिकति केही भन्यो भने सहन सक्ने क्षमता छैन यिनीहरूको। फर इक्जाम्पल भिनिसियसलाई अब बाँदर साँदर होइन, चिम्पान्जी के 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 भन्छ। अनि त्यो भनिसकेपछि केटो चाहिँ कम्प्लेनै गर्छ। प्रुभ गरेर देखाउनु पर्यो। जुन टिमको फ्यानले चाहिँ त्यस्तो भनिराख, त्यो टिमलाई डिस्ट्रोय हान्दैन, गोल हान, एसिस्ट गर, गेम प्ले देखा। तैँले किन चाहिँ गएर चाहिँ रेफ्रीलाई मलाई यस्तो भन्यो, उस्तो भन्यो, किन चाहिँ गएर चाहिँ मिडियामा बोल्नु पर्यो? आफ्नो गेम प्ले देखाउने हो, प्रुभ गर्ने हो। एउटा कानले सुन, अर्को कानले उडा। लमिन यामाल भाइको त्यस्तै। लमिन यामाल भाइ 12-13 वर्षको उमेरमा अनि एडल्ट स्टारहरूलाई चाहिँ ऊ कमेन्ट हानिदिने। र लमिन यामाल जस्तो प्लेयर पनि यसको चाहिँ शिकार भइसक्यो भन्ने कुराहरू सबै सुनिरहेको हो नि त। त्यही भएर म चाहिँ के भन्न चाहन्छु भने चाहिँ भिनिसियस, लमिन यामाल होइन, अनि अरू एबिसिडी प्लेयरहरूको चाहिँ मैले एक्जाम्पल मात्रै दिएको हो होइन। अब म चाहिँ के भन्न चाहन्छु भने यस्तो थुप्रै प्लेयर छन् जसले रेसिजम फेस गर्नु परे। उनीहरूले चाहिँ के गर्ने हो भन्दाखेरि गेममा चाहिँ प्रुभ गरेर देखाउने हो कि तिमीहरूको रेसिजमले मलाई फरक पार्दैन, I can prove it भनेर देखाउन सक्नु पऱ्यो क्या। त्यो रुएर बसेर, रेफ्रीलाई कम्प्लेन गरेर, मिडियामा आएर त्यस्तो त्यो रेसिजम प्रति मैले डिफेन्स गरेँ भन्नु चाहिँ गलत हो जस्तो मलाई लाग्छ। That's all. त्यही भएर मेसीको, रोनाल्डोको जमानाका प्लेयरहरू धेरै खतरा थिए अहिलेका लन्डाहरूभन्दा। त्यही थियो आजको भिडियो होइन। अब अरू केही कुराहरू गर्नु पऱ्यो भने गरौँला, अहिलेलाई यति।